यो सर्प चाहिँ एकदमै ठुलो छ र यसलाई पनि म चाहिँ अब यिनीहरू पानीमा चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु र यसलाई चाहिँ म अब छोड्न गइरहेको छु यहाँ पानीमा। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। गाउँघरबाट उद्धार गरेको चाहिँ केही सर्पहरूलाई चाहिँ छोड्नलाई अहिले हामी पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा चाहिँ आएका छौँ र हामीसँग चाहिँ कोब्रा सर्प छ र यहाँ चाहिँ अजिङ्गर सर्प छ। यो अजिङ्गर कति किलो जतिको छ बाजे?
होला त्यही अन्दाजी 10-15 किलो भन्दा कम छैन।
ए ल जाउँ यहाँ सर्पलाई छोड्नलाई।
यो सर्पलाई उता छोड,
अहिले चाहिँ गर्मीको सिजन छ, त्यही भएर चाहिँ यसलाई चाहिँ पानी भएको ठाउँमा चाहिँ छोड्यो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ यसलाई पानी भएको ठाउँमा चाहिँ छोड्नलाई लिएर आएका छौँ। र अब सुरुमा चाहिँ कोब्रा सर्प छोड्नु पर्यो, गोवन सर्प। र यो गोवन सर्प चाहिँ घरभित्र चाहिँ भेटिएको थियो। हामीले चाहिँ समातेको ठाउँमा चाहिँ भिडियो बनाएनौँ। समातेको ठाउँमा भिडियो नबनाए तापनि छोड्ने बेलामा चाहिँ यसरी फलानु ठाउँमा छोडियो भनेर चाहिँ भिडियो बनाइरहेको हुन्छौँ। र यो चाहिँ गोवन सर्प हो, दुईवटा चाहिँ यसमा गोवन सर्प छ र यसले चाहिँ कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दाँतको डाम देखिन्छ, त्यहाँबाट रगतहरू आउँछ। कहिलेकाहीँ एउटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ दुईवटा, र कहिलेकाहीँ धेरैचोटि टोक्यो भने धेरै दाँतको डाम देखिन्छ र टोकेको ठाउँबाट रगत आउने, पोल्ने, सुन्निने, अनि धेरै समय भयो भने पेट दुख्ने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ यो सर्पले टोक्यो भने। अब यसलाई चाहिँ म निकाल्न गइरहेको छु बाहिर। हेर्नु होला, यो दुइटै सर्प चाहिँ मेरो हातमा आइसकेको छ र यसलाई चाहिँ म अब छोड्न गइरहेको छु यहाँ पानीमा।
एउटा पानीमा डुब्यो, उता
यो चाहिँ पानीमा खेलिरहेछ मजाले।
उसले गर्मी भएछ,
अब यो पनि त्यही साइडमा जान्छ, त्यसले शीतल ठाउँ पायो, त्यही भएर। अब हामीसँग चाहिँ अजिङ्गर सर्प छ र यो चाहिँ पानीमा चाहिँ खेलिरहेको छ। यसले चाहिँ एकदम चिसो ठाउँ पायो, शीतल ठाउँ पायो। अब चाहिँ सायद त्यो निस्केर त्यो साइडबाट चाहिँ जान्छ।
पत्थर फुलाइरहेको
अब त्यो चाहिँ पानीमा नै खेल्छ। अब हामीसँग चाहिँ अजिङ्गर सर्प छ र यो अजिङ्गर सर्पलाई चाहिँ किर्ना लागेको छ। किर्ना टिप्नु पर्ने हुन्छ हामीले चाहिँ है।
हजुर।
यसको चाहिँ यो समाउँदाखेरि चाहिँ यसको मुखको चाहिँ यस्तो तल्लोपट्टि भागमा चाहिँ मैले चाहिँ किर्नाहरू चाहिँ देखाएको थिएँ। त्यो सर्प पनि निस्केर चाहिँ गइसक्यो उतातिर। यो अजिङ्गर सर्पको चाहिँ यस्तो मुखको तलतिर चाहिँ किर्नाहरू देखाएको थिएँ मैले रेस्क्यु गर्ने बेलामा। र एकदमै सर्प समाउने काममा बिजी भएको भएर त्यो चाहिँ टिप्न पाएको थिइनँ। अब यसलाई चाहिँ छोड्नुभन्दा अगाडि यसको जिउमा के के किराहरू लागेको छ त्यसलाई चाहिँ निकालेर बल्ल छोड्नेछु। हेर्नु होला, यो सर्प चाहिँ मेरो हातमा आइसकेको छ र यसको चाहिँ यहाँनिर चाहिँ किर्नाहरू लागेको छ। यसको जिउमा चाहिँ एकदमै धेरै चाहिँ किर्नाहरू रहेछ। यहाँ पनि छ, यो चाहिँ यहाँनिर चाहिँ किर्ना लागेको छ र यहाँनिर सबैभन्दा धेरै चाहिँ यहाँनिर छ।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
यसलाई चाहिँ किर्ना निकाल्न चाहिँ असम्भवै हुने भयो, एकदमै धेरै चाहिँ यहाँ पनि छ, यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि किर्ना छ। यसलाई पनि म चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु। यो सर्प चाहिँ एकदमै ठुलो छ र यसलाई पनि म चाहिँ अब यिनीहरू पानीमा चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु। जा, एकदमै धेरै किर्नै किर्ना लागेको छ यसको जिउमा चाहिँ।
कोब्रा छ जिल्लावासी।
जा,
हेर्दाखेरि ए यसले त भाषण दिएर बसेको छ।
बापरे, टच गरेर
अहिले चाहिँ सर्प चाहिँ एकदमै चुप्पो लागेर चाहिँ बसिरहेको छ।
मजा लिइरहेछ।
चिसो चिसो भयो त्यही भएर। जा, अब यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ पानीभित्र चाहिँ गइरहेको छ। यसको जिउमा चाहिँ एकदमै धेरै चाहिँ किर्नाहरू रहेछ।
बिया काटिदियो।
यो सर्प चाहिँ पानीभित्र गइसकेको छ र यसको चाहिँ जिउमा धेरै नै किर्नाहरू थियो र यो सर्प चाहिँ पानीभित्र चाहिँ धेरै बेरसम्म पनि पानीभित्र चाहिँ डुबेर चाहिँ बस्न सक्छ र 4-5 मिनट मात्रै पानीभित्र चाहिँ डुबेर बस्यो भने पनि यसको जिउमा रहेको किर्नाहरू चाहिँ अटोमेटिक मर्छ। र तपाईँहरूलाई चाहिँ मेरो जानकारी के कस्तो लाग्यो र मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै।
एकदम
भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ जीव जनावरको लागि चाहिँ एकदमै राम्रो व्यवस्था गरिएको छ। यहाँनिर पानीको चाहिँ व्यवस्था छ र यो पोखरीको नाम चाहिँ बाघ पोखरी हो। यसमा चाहिँ बाघहरू चाहिँ पानी खानलाई चाहिँ आउँछ। त्यही भएर हामी पनि यहाँ चाहिँ धेरै बेर नबसिकन अब चाहिँ घर जानेछौँ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल है।